राज्यले रवि लामिछाने भन्दा तगडा तगडा भ्रष्टाचारीहरू, तगडा तगडा तपाईँको यो सहकारीकै पैसा खानेहरूलाई चाहिँ देखाएको छैन। काङ्ग्रेसका मूर्धन्य नेताहरूले बोलिराखेका छन्, कोही तपाईँको सरकारमा सहभागिता जनाउने नेताहरूले भनेनन् होला, तिनका पछि लाग्ने केही नेताहरूले भनेनन् होला, नत्र त अहिले त तपाईँको सन्तुष्ट छन् पब्लिक भनेर त काङ्ग्रेसकै नेताहरूले पनि भनेको म सुन्दैन त। एउटा चिजमा पक्रेर अर्को चिजमा पुर्याएर भए पनि उसलाई चाहिँ वर्षौँसम्म जेल हाल्ने प्रपञ्चमा किन छ राज्य? प्रतिशोध हुँदैन थियो भने, मैले तपाईँलाई बारम्बार भन्दैछु, प्रतिशोध हुँदैन थियो भने राज्यले सबैलाई एउटै व्यवहार गर्थ्यो होइन। अब यहाँ ठुल्ठुला अपराधीहरू स्काउटका कुरा आउँछन् होइन, यहाँ तपाईँका धेरै ठुला ठुला होइन तपाईँका भ्रष्टाचारका कुराहरू आउँछन्, नाम त सबैका मुखिया छन्, कसैलाई छानबिन गर्नु पर्दो रहेछ, महिनौ भइसक्यो होइन। यहाँ त कसका नाममा चाहिँ मुद्दा परेको छैन, के अरे मुद्दा परेको छैन भन्दा नि कसका नाममा चाहिँ तपाईँको इस्यु उठेको छैन ल भन्नुहोस् त, कसका नाममा छैन? केपीको नाममा छैन कि शेरबहादुरको नाममा छैन कि प्रचण्डको नाममा छैन कि अरू तिनै दलका अन्य सामान्य नेताहरूका नाममा प्रश्न उठेको छैन कि?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
काङ्ग्रेसका मूर्धन्य नेताहरूले बोलिराखेका छन्, कोही तपाईँको सरकारमा सहभागिता जनाउने नेताहरूले भनेनन् होला, तिनका पछि लाग्ने केही नेताहरूले भनेनन् होला, नत्र त अहिले त तपाईँको सन्तुष्ट छन् पब्लिक भनेर त काङ्ग्रेसकै नेताहरूले पनि भनेको म सुन्दैन त। अब सबैले अब काङ्ग्रेस सरकारमै बसेर सत्तामै बसेर सत्ताको रोटी खाइरहेकाहरूले त कहाँ विरोध गर्छन् त? गर्दैन।
होइन, कर्मको फल हो रवि लामिछानेको, यसलाई प्रतिशोधको रूपमा दाजेर यो जनतालाई भ्रमित पार्ने काम नगर्दा हुन्छ राजसभाका नेता कार्यकर्ताले पनि भनिरहेका छन् क्या, एमालेकै चाहिँ सांसदहरू त्यस्तो भनिरहेका छन् अथवा मन्त्री त्यही भनिरहेका छन्।
सुन्नु न, सुन, यस्तो हो कि रवि लामिछानेले कर्मको फल भोग्दैछ अरे, ल तपाईँले भनेको मैले माने त राज्यले रवि लामिछाने भन्दा तगडा तगडा भ्रष्टाचारीहरू, तगडा तगडा तपाईँको यो सहकारीकै पैसा खानेहरूलाई चाहिँ देखाएको छैन। मैले अघि तपाईँलाई दुई चारवटाको एक्जाम्पल दिइसकेँ त, जो अगाडि आइसकेका छन् तिनलाई पनि किन हेर्दैन त मान्छेले? ल नयाँ मान्छे छोडिदिनुहोस् रे, जो चाहिँ त्यही प्रतिवेदनले भनेका मान्छेहरूप्रति किन चाहिँ राज्य चाहिँ यति सहिष्णु छ, किन यति प्यारो भएको छ तिनीहरू चाहिँ? रवि लामिछाने चाहिँ किन यो एउटा चिजले नभएर एउटा चिजमा पक्रेर अर्को चिजमा पुर्याएर भए पनि उसलाई चाहिँ वर्षौँसम्म जेल हाल्ने प्रपञ्चमा किन छ राज्य? हिजो तपाईँको मैले सुशीला कार्कीको पूर्व प्रधान न्यायाधीशको पनि मैले इन्टरभ्यू बिबिसीमा पनि उहाँले इन्टरभ्यू दिइराख्नु भएको थियो।
उहाँले पनि प्रतिशोधकै कुरा गर्नुभयो।
अब होइन, यो त यो सामान्य नजरले पनि देखिने कुरा भइसक्यो क्या। यो भनेको त प्रतिशोध हुँदैन थियो भने, मैले तपाईँलाई बारम्बार भन्दैछु, प्रतिशोध हुँदैन थियो भने राज्यले सबैलाई एउटै व्यवहार गर्थ्यो।
होइन, राज्यले प्रतिशोध गर्यो तर त्यसमा रवि लामिछानेले गल्ती त गराएर छन्, त्रुटि त गराएर छन् भन्ने पनि त होला नि।
सुन्नु न,
कि राज्यको प्रतिशोधको कारणले मात्रै आज रवि लामिछाने हिरासतमा बस्न बाध्य भयो नि त?
नै सुन्नुहोस् सुन्नुहोस्, मैले के भने भने राज्यले रवि लामिछानेले गरेको गल्तीको हकमा छानबिनले बताउला, अस्तिको प्रतिवेदन जुन आएको छ त्यसले चाहिँ ल्याउने सन्दर्भमा छैन भन्यो होइन, जेमा छ त्यसैमा कारवाही गर भन्ने हो हामीले भन्ने चाहिँ फेरि है, जेमा ऊ संलग्न छ त्यसमा मात्रै कारवाही गर्ने कुरा गर न, हुँदै नभएको भनिसकेको कुरामा किन कारवाहीको दायरामा ल्याउन खोज्दैछौ? एउटा कुरा त्यो। अर्को कुरा, रवि लामिछाने यदि दोषी हो भने उसको दोष हेरेर उसलाई न्यायिक प्रक्रियामा लिएर जाने कुरा ठिक छ, लिएर जाऊ, तर
होइन, निलम्बनै भएको अवस्थामा पनि तपाईँलाई अझै रवि दोषी छ भन्ने लाग्छ? तपाईँलाई दोषी हो भन्ने लाग्छ? संसद पदै निलम्बन गरिसकिएको छ अहिले
सुन्नु न, यो त म तपाईँलाई भन्छु, जबसम्म आधार प्रमाण दिँदैन नि तबसम्म त तपाईँको संसद निलम्बन त त्यहाँ मुद्दा परेपछि निलम्बनमा जाने हो कि, त्यो प्रमाणित हुने होइन नि, अपराधी हुने होइन नि त। तपाईँको अस्ति तपाईँका केही दोषीहरू निलम्बन भएर फेरि तपाईँको संसदमा बहाली भएको छैनन् र यही हाम्रै केसमा छँदैछ त, नेपालकै केसमा त्यो भएको छैन र होइन। अब यहाँ ठुल्ठुला अपराधीहरू स्काउटका कुरा आउँछन् होइन, यहाँ तपाईँका धेरै ठुला ठुला होइन तपाईँका भ्रष्टाचारका कुराहरू आउँछन्, नाम त सबैका मुखिया छन्, कसैलाई छानबिन गर्नु पर्दो रहेछ। अनि बुझ्नु न तपाईँ, यति कुरा हेरेपछि बुझिँदैन, यत्र उसको चाहिँ कुरा आउने बित्तिकै छानबिन सुरु भएर सबै चिज भइसक्यो, जेलै हालिसके, महिनौ भइसक्यो होइन। यहाँ त कसका नाममा चाहिँ मुद्दा परेको छैन, के अरे मुद्दा परेको छैन भन्दा नि कसका नाममा चाहिँ तपाईँको इस्यु उठेको छैन ल भन्नुहोस् त, कसका नाममा छैन?
केपीको नाममा छैन कि, शेरबहादुरको नाममा छैन कि, प्रचण्डको नाममा छैन कि, अरू तिनै दलका अन्य सामान्य नेताहरूका नाममा प्रश्न उठेको छैन कि? छानबिन त गर्नुपर्छ नि राज्यले। आफ्ना भएपछि चाहिँ छानबिन पनि गर्न नपर्ने होइन, अरू भएपछि चाहिँ तपाईँको जबरजस्ती लिएर जानुपर्ने।
भनेको राज्य डराएकै हो त रवि लामिछानेको क्रेज र रवि लामिछानेको पार्टी देखेर, रासोपा देखेर।
अब यस्तो छ हेर्नुहोस्, यहाँ कस्तो हुँदो रहेछ भने एउटा प्रक्रियामा लिएर जाउँ न त, ट्रायल गरौँ न त भनेर पनि कतिपय काम गर्दा रहेछन् क्या मान्छेहरूले। जस्तो त्यो पेपर अगाडि ट्रायल गर्नलाई देखाएको होला, सायद मिडिया ट्रायल गरे होला, ल हेरी अरबौँको छ भनेर एउटा ट्रायल गर्नलाई फ्याँके। अब फ्याँकिसकेपछि यहाँ पब्लिकले के गर्यो, के हो त तेरो, ले न त, त्यो प्रतिवेदन आइसकेपछि त माग्न थाल्यो, प्रमाण के रहेछ तेरो, ले त, संलग्न छैन भने यहाँ त ल्याउनमा केही संलग्न छैन भने के चाहिँ देखादिस् तैँले, अरबौँको तपाईँको करोड मात्रै होइन अरबौँको छ भनेर यसरी टेबल ठटाएर बोले मान्छे के रहेछ भनेर त प्रश्न सोध्न थाले मान्छेले। अहिले पनि प्रश्न सोधिरहेछन्, अहिले पनि ती प्रश्नबाट भागिरहेछन् उनीहरू। देख्नुहुन्छ नि, अहिले पनि क्लिप्सहरू आउँछन् मिडियामा भने अहिले पनि तिनीहरू ती प्रश्नहरूबाट भागिरहेछन्। अनि यसका जवाफ दिनु परेन। अब त पब्लिकले माग्न थाले नि त, हिजो यसरी गरेको भनेर जबरजस्ती लाद्न खोजेका कुराहरूको त जवाफ खोज्न थाले पब्लिकले। अनि त्यसपछि ती कुराहरूलाई पनि यता अब डाइभर्ट त गर्नै पर्यो, केही न केही त देखाउनै पर्यो। देखाउन पर्ने सिलसिलामा पनि केही कुरा आएका छन्। अनि अघि नै मैले प्रसङ्ग उठाइसकेँ, रासोपा र रवि लामिछानेको क्रेजबाट पनि एक हिसाबले 84लाई यसले ह्याम्पर गर्छ भन्ने यिनीहरूलाई परेकै छ।
होइन, 84लाई त लगभग अब सकियो नै भन्ने पनि छ नि त।
र यसलाई
कतिपयले त रासोपाको भविष्य सकियो, अब सबै कार्यवाहकले चलाइरहेको पार्टी छ, के हुन्छ कहाँ पुग्छ भन्ने पनि कुरा आइसक्यो यहाँ।
सुन्नु न, होइन यस्तो छ कि
सभापति चाहिँ कार्यवाहक होइन, महामन्त्री कार्यवाहक, प्रवक्ता लगायत सबैजना चाहिँ कार्यवाहक, कसरी चल्छ पार्टी?
सुन्नु न, यस्तो छ। अब यो अस्तिसम्म तपाईँहरूले प्रश्न सोधेको के थियो भने एउटा कार्यवाहक त बनाउन नसक्ने तपाईँहरूको पार्टी कसरी चलाउनुहुन्छ भन्नुहुन्थ्यो। अब सबै कार्यवाहक बन्न थाल्नुभयो, तपाईँहरूका कुरा पनि फेरिन्छन् हेर्नुहोस् है। तर के हो भने परिस्थितिजन्य रूपमा जसरी परिस्थिति अगाडि बढ्छ त्यसै अनुसार पार्टी चल्दै जान्छ हेर्नुहोस्। तर के हो भने हिजो जसरी अब यो रासोपा फुट्छ होइन, यिनीहरूले एउटा कार्यवाहक पनि दिन सक्दैनन्, यिनीहरूकै बिचमा विवाद छ भन्थे सभापतिलाई।
समय त लाग्यो नि तपाईँहरूलाई, समय त लाग्यो नि त कार्यवाहक तोक्नकै लागि पनि समय लाग्यो होइन?
सुन्नु न, के भनेको थियो त पार्टीले के भनेको थियो, पार्टीले के भनेको थियो त्यो एउटा अदालती प्रक्रिया सुन्नु न होइन, पार्टीले उहिले उद्घोष गरेको थियो त एउटा प्रक्रियामा अदालती प्रक्रियामा गइसकेपछि त्यतिन्जेलसम्म छोड्यो भने एक तरिकाको कुरा होला, होइन भने अदालती प्रक्रियामा गइसकेपछि हामी तोक्छौँ भने त्यो तोके त, घोषणै गरिसक्यो त, आइसक्यो त मिडियामा होइन भने कहाँ चाहिँ तपाईँको हाम्रो कार्यवाहक तोक्नलाई अप्ठ्यारो कहाँ रहेछ त?
जसले जन्माएको थिए त्यो व्यक्ति नै नभएपछि त पार्टी अलिक धराशायी हुनु
यिनले त यहाँ त भोलि
भनेको अहिले जुन उपसभापतिलाई कार्यवाहक तोकिया छ, रासोपा पुरानै गतिमा दौडिन्छ अथवा सफल हुन सक्छ भन्ने कतिले त्यो आकलन गरेका छन् के?
सुन्नु न, पुरानै गतिमा दौडिन्छ भन्ने सवालमा त एउटा कुरा के हो भने यहाँ यो पार्टीमा हर कोही मान्छेको एउटा महत्त्व हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि। पार्टीमा हर कोही मान्छेको महत्त्व हुन्छ, सभापति स्वयं हुँदा र नहुँदामा केही फरक पर्दैन भन्ने चाहिँ होइन, बुझ्नुभयो नि। तर के हो भने सभापति नभएकै कारणले गतिविधिहरू रोकिन्छन्, अब रासोपा सकिन्छ भन्ने होइन, बुझ्नुभयो नि। वास्तविक कुरा के हो भने हाम्रा साङ्गठनिक गतिविधिहरू अगाडि बढिसके होइन, अधिवेशनहरू सुरु भइसके, लगातार ती चलिराखेकै छन् र हामीले वैशाखमा गर्ने भनेको अधिवेशनको तयारी पनि भइरहेको छ। त्यही भएर यी साङ्गठनिक गतिविधिहरू र अन्य क्रियाकलापहरू पार्टीले गर्ने पार्टीका क्रियाकलापहरू अगाडि बढिसकेका छन्।
भनेको पार्टी सभापतिको अनुपस्थितिमा पनि रासोपाले गर्ने पर्फर्मेन्स चाहिँ घट्दैन भन्ने हो त्यसो भए।
पर्फर्मेन्स घट्दैन, अगाडि बढिसकेका छ। बिचमा अलिकति के हो भने यो बिचमा के हुन्छ के हुन्छ भन्ने खालको एउटा माहौलले गर्दाखेरि चाहिँ अलिकति नेताहरूले पनि कार्यवाहक तोक्ने सन्दर्भमा पनि अलिकति ढिलाइ गरेका हुन् होइन, ढिलाइ गरेका हुन्, त्यो कुरा यथार्थ हो। किन वास्तविक रूपमा परिस्थिति कसरी विकास हुन्छ, के गर्नुपर्छ भनेर अलिकति टाइम पनि दिनुपर्छ के, त्यो भएको हुनाले अलिकति टाइम लिएको हो। तर साङ्गठनिक गतिविधिहरू बढ्दैछन्, रासोपा रोकिनेवाला छैन।
भनेको मिसन 84 सफल हुन्छ तपाईँको।
र अहिले फेरि अहिले होइन, तपाईँलाई मैले भन्दैछु नि, अहिले जुन पार्टीहरूले हरकत गरिरहेछन् नि, यो हरकतको परिणाम स्वरूप तपाईँको रासोपालाई सभापतिलाई त व्यक्तिगत रूपमा अलिकति अब गाह्रो साह्रो परेको होला होइन, तर पार्टीका हिसाबले हेर्नुहुन्छ भने पार्टीप्रति र यो अरू दलप्रति त्यसले वितृष्णा थप जगाएको हुनाले पार्टीप्रति सहानुभूति नै बढेको छ र यसमा हामीले हेरिरहँदाखेरि चाहिँ यो घटनाक्रमले पार्टीलाई अहित गरेको छैन। व्यक्तिगत रूपमा हाम्रो सभापतिको इमेज बिगार्नका लागि यिनीहरूले कोसिस गरेका छन्। जहाँसम्म हामीलाई लाग्छ हाम्रो सभापतिले गलत काम गर्नुभएको छैन र यदि गर्नुभएको छ भने चाहिँ फेरि एउटा नियोजित के अरे नियमित प्रक्रियाले जे गर्ला गर्ला होइन, तर हामीलाई विश्वास अहिलेसम्मका यिनीहरूले देखाएका प्रमाणहरूका आधारहरू हेर्दाखेरि निर्दोष हुनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
भनेको अहिले बयानको कामहरू चलिरहेछ होइन, बहसका कुराहरू पनि भइरहेछ। भनेको अब अहिले नै तत्कालीनको अवस्थामा यदि रास्वपाका सभापतिलाई अथवा यो परिस्थितिमा रिहाई हुन सक्छन् भन्ने पनि यहाँहरूले आकलन गर्नुभएको हो, अथवा कि पछि भए पनि हाम्रो सभापति आउनुहुन्छ हामी फेरि ठिकठाक छौँ भन्ने हो, खास के हो यो?
होइन, यस्तो छ कि हेर्नुहोस्, यो सभापति रिहाई हुनुहुन्छ कि हुनुहुन्न भन्न चाहिँ गाह्रो छ हेर्नुहोस्, किनभने एउटा नियमित प्रक्रियाले न्यायिक प्रक्रियाले हुन्थ्यो भने अहिलेसम्म राख्नै पर्दैन थियो हेर्नुहोस्, भन्नुभयो नि।
यो न्यायसम्म छैन त्यसो भए।
न्यायसम्म छैन कि यो कसरी न्यायसम्मत छ? कुनै एङ्गलबाट छैन न्यायसम्मत। मैले अघि नै तपाईँलाई एक्जाम्पल दिइसकेँ त, यो यो कारणले न्यायसङ्गत मान्न सकिँदैन भनेर भनिसकेँ त मैले भने। अब त्यो न्यायसङ्गत छैन र यिनीहरू अन्याय गरिराखेका छन् भने यिनीहरूको अन्यायको क्रम अब पर्सि गएर टुङ्गिन्छ भनेर भन्न सक्ने स्थिति छैन, बुझ्नुभयो नि। अहिले त्यो भन्न सक्ने स्थिति नभएको हुनाले यिनीहरूले के गर्छन् भनेर भन्न चाहिँ हामीले सक्दैनौँ हेर्नुहोस् है। तर पार्टी सञ्चालन गर्ने कुरा होइन, पार्टी अगाडि बढाउने कुरामा त त्यसले केही हदसम्म अप्ठ्यारो त पार्ला, रोकिने स्थिति चाहिँ रहँदैन।
अन्त्यमा छौँ, अब बाहिरै आएका कुरालाई पनि कतिपय प्रश्नको रूपमा यहाँहरूलाई हामीले सोध्नुपर्छ। हुन त भन्नुभयो पार्टी सञ्चालनको रूपमा पार्टी सभापतिको अनुपस्थिति हामीलाई खड्किनु स्वाभाविक हो, तर पार्टी चाहिँ अगाडि बढ्छ, तीव्रताको साथमा अगाडि बढ्छ, साङ्गठिक हिसाबले पनि हामी अगाडि बढिसकेका छौँ भन्नुभएको छ। कतिपयले चाहिँ के भन्छन् भने यसलाई टिका टिप्पणीको विषयलाई चाहिँ अब मियो नै भाँचिसके पछाडि अथवा खम्बै त्यो घरको चाहिँ दरिनो भइसके पछाडि त्यो घर कसरी छोडिन्छ, त्यो त अलिकति दिवा सपना मात्रै हो भन्छन्। तपाईँहरूले दिवा सपना बोकेर हिँडिरहनु भएको त होइन नि कतै, कि के हो खासै?
अब यो घरकै उदाहरण दिएर ठ्याक्कै अब मूल धुरी नै भाँचिएपछि त्यो सपोर्टिङ गरेर के होला र भनेर दिने उदाहरणले यहाँ मिल्दैन हेर्नुहोस्। किन मिल्दैन? किन मिल्दैन भने होइन नै सुन्नु न, राजनीतिक
होइन, त्यो खालको पनि चर्चा हुने गरिरहेको छ कि राजनीतिक वृत्तमा रास्वपाकै रवि नै नभएपछि रास्वपा कसरी भन्छन् क्या।
सुन्नु न, यस्तो हुन्छ कि राजनीतिमा चर्चा अनेक एङ्गलले गर्छन्, मान्छेको सेन्टिमेन्ट तान्नका लागि पनि गर्छन्, मान्छेलाई भ्रम छर्नका लागि पनि गर्छन् र जसरी पनि सक्नु छ भने अनेक हत्कण्डा अपनाउँछन्, त्यो ठुलो कुरो भएन। मैले मात्रै भन्न खोजेको के हो भने खम्बा धेरै छन् के रासपा भन्ने पार्टीभित्र।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन।
कति?
त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।